हिरा पाइँदैन कि, बुझ्नुभयो कि नै? हिरा खोज्नका लागि हिरै भएको ठाउँमा जानुपर्छ। जुन व्यक्ति रामका नहीं ऊ कसैका कामका नहीं, जसका दिलमा राम बसेका उसका जीवन व्यर्थ नहीं रे के। यो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु है त। जो व्यक्ति भगवान रामको हुँदैन नि ऊ कसैको कामको हुँदैन के। जसको दिलमा राम बस्नुहुन्छ नि उसको जीवन कहिले पनि व्यर्थ जान्न। यसको मतलब हो जो भगवानसँग जोडिन्छ नि उसको जीवन कहिले पनि व्यर्थमा जान्न के। हरेक पाइलाहरूमा राम्रोसँग गएको हुन्छ जिन्दगी उसको। कारणबाट म हजुरलाई एउटा श्लोक चाहिँ सुनाइदिन्छु। भगवद्गीतामा भगवद्गीता अध्याय 2 श्लोक नम्बर 66 मा भनिएको छ, नास्ति बुद्धिर युक्तस्य न चायुक्तस्य भावना न च भवेत् शान्तिर शान्तस्य कुत सुखम रे के। भगवानले के भन्नुभयो? जो भगवानसँग जोडिएको छैन, जो भगवानसँग जोडिएको छैन, जसको बुद्धि नास्ति छ, जस्तै नराम्रो कुरामा धेरै खेलिरहन्छ, त्यो व्यक्तिले दिव्य, त्यो व्यक्तिको बुद्धि दिव्य हुन सक्दैन रे के। जुन व्यक्तिको बुद्धि दिव्य हुँदैन त्यसले शान्ति पाउन सक्दैन। जो मानिस शान्ति हुँदैन त्यसले सुख कसरी पाउने रे के। कति राम्रो प्रसङ्ग आएको छ के। जो व्यक्ति शान्ति हुँदैन, जो व्यक्ति भगवानसँग जोडेको हुँदैन त्यो व्यक्तिले दुःख पाउँछ। त्यसको अर्थ हो, मैले भने त, जुन व्यक्ति भगवान रामको लागि लायक हुँदैन त्यो व्यक्ति कसैको लागि लायक हुँदैन के। यति कुरा बुझ्नुहोस्। हजुरसँग टन्नै पैसा धन सम्पत्ति छ, पैसा छ, कार गाडी छ, सबै जागिर सबै छ, यति छ भने मात्र मानिसहरू हजुरको पछि लाग्छ के। बुझ्नु हो कि नै? हजुरसँग केही छैन, भिखारी हुनुहुन्छ हजुर, एकदम माग्ने अवस्था छ भने हजुरको साथमा कोही पनि हुनुहुन्न हो। त्यसैले यो संसारमा बडा स्वार्थ छ भनिएको छ कि। त्यसैले हामी भगवानसँग जुट्नुपर्छ, यो संसारका मानिससँग जुट्नु हुँदैन के। जति हामीले कसैबाट, जस्तै जोबाट आमा बुवा बाहेक अरू भनौँ, आमा बुवा त अब निस्वार्थ माया गर्नुहुन्छ होइन, आमा बुवाको माया चाहिँ एकदम निस्वार्थ हुन्छ है। हजुरहरूलाई मैले भनिदिन्छु, आमाको बुवाको माया चाहिँ निस्वार्थ हुन्छ, तर अरूले गर्ने माया हुन्छ नि आफ्नो परिवारभन्दा बाहिर के, जस्तै साथीभाइहरू जसले गर्ने माया हुन्छ नि, त्यो चाहिँ स्वार्थ हुँदो रहेछ के। स्वार्थ हुन्छ कि। मैले आफैले कति अरूको पनि कति अनुभव गरिरहेको छु, मैले आँखाले पनि कति देखिरहेको छु। मलाई कस्तो मानिस शान्त हुनुपर्छ के। सबै कुरा बोलेर सबै कुरा हुँदैन के। कुरा धैर्यताले पनि कुनै बेला मानिसको सफलता बनाउँछ कि धैर्यताले। त्यसैले मानिस धेरै बोल्नु हुँदैन के। कसैले हजुरलाई नराम्रो भन्यो भने चुप्प लाग्नुहोस् के, छोडिदिनुहोस्, त्यसले भन्यो सकियो त्यसले हो। जति मानिस बोल्दैन नि हो त्यति नै हाम्रो शक्तिभित्र जम्मा भएको हुन्छ के। जति हामी अरूको विश्वास गर्दैनौँ नि, आफूमा निर्भर हुन्छौँ नि, त्यति नै हामी महान बन्छौँ के। सहनु नै ठुलो कुरा हो। त्यसैले भगवान्ले भन्नुभएको छ कि यहाँ कोही छैन के, माया गर्ने कोही पनि छैन यो संसारमा। यो संसारमा सबैसँग छुटेर जानुपर्ने हो कि जिन्दगी। त्यसैले भगवान्सँग जुटेपछि फाइदा के हुन्छ भने चाहिँ भगवान्ले हामीलाई सहन सक्ने क्षमता दिनुहुन्छ। यो भौतिक संसारका मानिसहरूलाई सहन सक्ने क्षमता हुँदैन। यदि कुनै पनि कुरामा आपत आयो भने तिनीहरू एकदम रिसाउँछन् के, क्रोध आउँछ। अनि क्रोधको पनि एउटा समाधान भनिएको छ, क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भ्रंशात् बुद्धिनाशो, बुद्धिनाश प्रणश्यति रे के। जो मानिस धेरै रिसाउँछ नि ऊ व्यक्तिको बुद्धिनाश हुन्छ अरे के। बुद्धिनाश भएपछि के हुन्छ, यो संसार फेरि कुवामा फस्दछ त्यो मान्छे। यो संसारमा कुवामा फस्नु भनेको के हो? यो कुवामा गएर पौडी खेल्नु हो त? होइन नि। यो मायाजालमा फस्नु के, यो संसारपट्टि धेरै आसक्त हुनु, तर रिसाउनु नै यो संसारमा फस्नु रहेछ के, होइन? त्यसैले कसैपट्टि आसक्त नहुनुहोस् के हजुरहरू। त्यसैले भगवान्को भक्ति गर्नुहोस् के। जुन व्यक्ति भगवान रामका नहीं ऊ कसैका कामका नहीं, जसका दिलमा राम बसेका उसका जीवन व्यर्थ नहीं। सुख दुःख त हामीले पूर्वजन्मबाट लिएर आउनुपर्ने कुरा हो के। हामी जस्तै पूर्वजन्ममा हामीले राम्रो कर्म गऱ्यौँ भने त्यही भोग्नुपर्छ। जसरी हामीले इक्जाम दिनुभन्दा अगाडि तयारी गरिन्छ नि, हो त्यो तयारी भनेको पूर्वजन्म हो के। पूर्वजन्ममा हामीले कस्तो तयारी गऱ्यौँ त? अब पाप गऱ्यौँ भने अहिले पाप हुन्छ। कोही मानिसलाई धेरै दुःख छ, कोही मानिसलाई धेरै सुख छ, त्यसको अर्थ के हो? त्यो मानिसले धेरै पाप गरेकाले त्यसलाई धेरै दुःख छ, त्यसले धेरै पाप नगरेकाले त्यसलाई अलिक कम दुःख छ। सबैले दुःख छ के यो संसारमा। भगवान्ले के भन्नुभयो? दुःखलाई म शाश्वतम भनेर लेखिदिनु भयो भगवान्ले, यो संसारले लेखिदिनु भयो, सकियो। यो संसारमा दुःखै दुःख छ भने सकियो, सुख नखोज्नुहोस् के।
हो त्यति गरी यो संसारमा सुख पाउनका लागि भगवान्कै धाममा जानुपर्छ के, बुझ्नुभयो कि नै हजुरले? हो त्यसैले किरा भएको ठाउँ हिरा हुन सक्दैन। त्यसैले यो संसारमा स्वार्थी संसारमा निस्वार्थ हुन सक्दैन। भगवद्गीता चाहिँ एकदम पढ्नुहोस् कि हजुरहरू, जिन्दगीमा एकपटक। यदि भक्ति गर्न सक्नुहुन्न भने पनि किताब त पढ्न सक्नुहुन्छ नि त हजुरहरू। मजाले बस्नुहोस्, यो भगवद्गीता पढ्नुहोस् हजुर, परम आनन्द पाउनुहुन्छ कि, भगवान्को भक्तिको रस पाउनुहुन्छ हजुरले। भगवद्गीता त पढेर त हेर्नुहोस् एकचोटि, जीवनको एकपटक पढेर हेर्नुहोस् भगवद्गीता त थाहा पाउनुहुनेछ हजुरले, है त। हरे कृष्ण सबैलाई, हरि बोल।